क्रिस्टोफर, मेरो नाम डॉक्टर क्रिस्टोफर, म दिल्लीबाट आएको हुँ, तर म डुवर्सवासी हुँ। ठिक छ, जलपाइगुडी डिस्ट्रिक्टमा मेरो घर थियो, तर म चाहिँ त्यहाँबाट दिल्ली गएर बसेको 25 वर्ष भयो। दिल्लीमा गएर बसेर मैले यो गोर्खाल्यान्डको जो चपेटमा परेर वहाँ गएर मैले प्रेरणा पाएर पार्टी रेजिस्टर गरेँ। मैले धेरैपल्ट अब्जर्भेसन गरेको थिएँ कि हाम्रो यहाँ दार्जिलिङबाट एकजना जान्छ, बोल्छ, केही हुँदैन, फेरि जान्छ, फेरि जान्छ, केही पनि हुँदैन। त मैले सोचेँ पार्टी रेजिस्टर गरेर इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टले चाहिँ पोलिसी यो बनाएको छ कि स्मल स्टेट्स पोलिसी हुनुपर्छ र एकजनाले होइन, अगर 25वटा, 30वटा, 25वटा, 50वटा एमपी छ भनेदेखि गोर्खाल्यान्ड हुनुसक्छ। एकजनाले मात्रै उहाँ गएर बोल्छौँ हामी, हाम्रो कुरा कसैले सुन्दैन। भूमिपुत्र यहाँबाट मैले गएर प्रेस गरेँ, म I am the president of the party, আমি নিজেই पार्टी प्रेसिडेन्ट, ठिक আছে, আমি চেষ্টা করছি, I am trying. So Indian Democratic रिपब्लिकनको तर्फबाट यसपाला दार्जिलिङ क्षेत्रबाट मैले कन्टेस्ट गर्ने विचार गरेको हो। यहाँको दार्जिलिङको गुनासो प्लस यहाँको क्यान्डिडेट म भएँ, तर डुवर्सबाट मिङमा शेर्पा मेरो पार्टीको तर्फबाट उहाँलाई मनोनित गरेको छु। प्लस पन्जाबबाट 5जना छ, झारखण्डबाट 2जना छ, उत्तर प्रदेशबाट 10जना छ, त्यसरी नै पटनाबाट 2जना छ, यहाँ लिस्ट छ मेरो। मणिपुरबाट एउटा छ, नागाल्यान्डबाट एउटा छ, बङ्गालबाट म र मिङमा, डॉक्टर क्रिस्टोफर अनि मिङमा, युपीबाट 10जना, अनि तपाईँको बिहारबाट 2जना, झारखण्डबाट 2जना, पन्जाबबाट 5जना। यो मेरो पार्टीले सबै क्यान्डिडेट खडा गरेको छ। यसमा जति पनि जित्छौँ हामी, ईश्वरको कृपा भयो जित्यौँ। 25जना मान्छेले कोसिस गर्नेछ गोर्खाल्यान्ड हुनुपर्छ भनेर, मेरो विश्वास छ। यसमा त मिडियाको पनि ठुलो रोल हुन्छ, तपाईँहरूले प्रमोट गर्नुहुन्छ अनि हामीले पनि हाम्रो दार्जिलिङवासीको कष्ट मुसिबत यहाँको इच्छा पार्लियामेन्टमा हामी लिएर जान सक्छौँ। मेन कुरो चाहिँ मैले के हेरेँ भन्दा यहाँको दार्जिलिङ प्लस अरू क्षेत्रको पनि रोजगार छैन। रोजगार चाहिँ भयङ्कर ठुलो समस्या परेको छ। मैले धेरै दिदीबहिनी दाजुभाइलाई दिल्लीमा भेटेँ, नोकरी छैन। यहाँबाट काम गर्नु गएको छ उहाँ 7,000, 8,000, 9,000, 10,000देखि बेसी पनि पाउँदैन। तर हामीले आफ्नो अधिकारको निम्ति right of our work, right of employment, where is right of employment? बोल्नु जाँदा अगर मैले बोलेँ राइट अफ स्पिच मेरो, त्यो पनि दमन हुन्छ, बोल्नु पनि नपाउने, नोकरी खोज्नु पनि नपाउने, त सबैले त खानु त पर्यो, सबैको परिवार त छ। त यो दुःख चाहिँ कसले बुझिदिन्छ? पार्लियामेन्टले बुझ्ने हो। त पार्लियामेन्ट एकजना गएर बोल्छ, बोल्ने त होइन, हात उठाउने मात्रै पनि हो। हाम्रो दुःख कसले बुझिदिन्छ? हामी आफैले बुझ्नुपर्ने हो। म गोर्खाको भूमिपुत्र हुँ, मैले मेरो जनताको दुःखलाई मैले बुझिनँ भने अरू कसैले बुझ्दैन। अर्को मान्छे सिक्किमले बाहिरको मान्छेलाई कहिले पनि दिएन, सब समय सिक्किमले आफ्नै मान्छेलाई मात्रै मनोनित गर्यो। हेरे त्यहाँ बस एउटा बिमारी हस्पिटल पनि छैन, माटोको घर, यति साह्रो तकलिफ। मैले आवाज उठाएँ, डिसीलाई गएर मैले भेटेँ त्यहाँ, मैले आफ्नो आवाज राखेँ उसको सामने। कन्टिन्युसली मिडियाले मलाई हेल्प गर्यो, पेपरमा कन्टिन्युसली निक्ल्यो। यसरी नै म आफ्नो आवाज उठाउँछु जहाँ म देख्छु अनफेयर, अन्याय, जस्टिस छैन, जहाँ म देख्छु आफ्नो तपाईँको अधिकारसित खेलवाड हुँदैछ, एकजना मान्छेले मात्रै हुँदैन। हामीले अहिले यस घडी हामी सबै एक भएर लड्यौँ भनेदेखि हुनसक्छ हामी आफ्नो टार्गेटमा कामयाबी हुन सकौँला।
तपाईँले
लिएर पनि म बोल्छु। त्यस कारणले म जिद्दी मान्छे हो।
नोमिनेसन कहिले फाइल गर्नुहुन्छ?
अब 22 तारिकको प्लान छ।
अच्छा, 22 तारिक।
हजुर।
त्यो पछि जनसभा, फर्स्ट जनसभा कहाँ गर्नुहुन्छ?
हजुर,
फर्स्ट जनसभा कहाँ गर्नुहुन्छ?
अब फर्स्ट जनसभा भन्दै यहाँ आएपछि जता जता होला नि त, मिटिङ त गर्नै पर्छ, चुप लगाएर त बस्ने होइन है। According to the Sanjay Thakuri, उहाँ क्षेत्रीय प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले अर्गनाइज गर्नुहुन्छ अनि त्यही हिसाबले म उहाँलाई फलो गर्ने हो। किनभनेदेखि उहाँ त पर्मानेन्टली यहीँ बसिरहनुहुन्छ, त म त अल इन्डिया लेभल घुम्छु होइन। दिल्लीमा हुँदाखेरि कभिको झारखण्ड त कभिको पन्जाब, कभिको बम्बे, बम्बेमा पनि छ पार्टी हाम्रो, कभिको बेङ्गलोरमा थिएँ लास्ट मिटिङ, एकजना बेङ्गलोरबाट खडा हुँदैछ लेडी। त पार्टी 10मा जम्मा गरे, 13मा कन्फर्मेसन भयो, पार्टी जन्मियो, मेरो दर्शन क्लियर छ। त म मरेर गयो भने पार्टी त मर्दैन होला नि त। मेरो दर्शन जुन चाहिँ छ हुनुपर्ने त्यो त बरकरार राख्ने छु नि त म। तपाईँको प्रश्न वाजिब हो। रियालिटी जम्मा तपाईँले जसरी मलाई एक्सप्लेन गरेर भन्नुभयो त्यसको सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि हरेक क्षेत्रबाट आफ्नो गुनासो लिएर आउनु सक्छ भने मैले मेरो क्षेत्रबाट मेरो पार्टीको तर्फबाट मैले यसपालि कमसेकम 30जना मान्छे मेरो फर्स्ट अब दार्जिलिङको अनुसन्धान गर्दाखेरिको अहिले यहाँबाट त अहिले यति बेलासम्म जति गयो गयो, अबदेखि उसो अहिले यसपालि मैले 30जना मान्छे ठिक गरेको छु। ठिक छ, 30जनामा जति उठ्छ उठ्छ। बीजेपी पनि पहिले गर्दाखेरि 2वटा सिट लिएर पार्लियामेन्टमा गएको थियो, अहिले तिनीहरू म्याक्सिमम् मेजोरिटीमा छ भने म प्रयासमा छु अनि जति सक्दो कोसिस गर्छु, जति जितेर आउँछ। अगर मेरो 15जना पनि पार्लियामेन्टमा मेरो साथमा आयो भने त मेरो 15जनाको आवाज त बढ हुन्छ नि होइन। एकजना गएर पार्लियामेन्टमा बोल्नु नपाउनु र 15जना बाहिर गएर दिनु होगा भन्ने कुरो त धेरै फरक पर्छ नि त। त्यस कारणले मैले भन्न खोजेको चाहिँ मेजोरिटी अगर हामी पार्लियामेन्टमा छौँ भने हाम्रो आवाजलाई कसैले दबाउनु सक्दैन भन्न खोजेको मैले त्यो हो।
तर तपाईँले
बाहिरको मान्छे गएर त्यहाँ लडेन, जहिले पनि आयो त्यहाँबाट नागा नै उठेर गएर जित्यो अनि पार्लियामेन्टमा आफ्नो कुरा राख्यो। अब यहाँ हामीले के गर्छौँ, पहिले इन्द्रजित खुल्लालाई जितेर पठायो, त्यतिखेर म यहीँ थिएँ, उसले के गर्यो, के गर्यो हामीलाई, केही गरेन। त्यसको बादमा कतिवटा आयो, जसवन्त पनि आयो, भएन। आलुवालालाई पनि जितेर पठायो, आलुले आलुवाले आलु नै देखाएर गइदियो, केही पनि भएन। सो अब मलाई विश्वास छ मेरो दार्जिलिङको दाजुभाइ, दिदीबहिनी, दिदीबहिनी, मामा माइजू, फुपू फुपाजू, सबैलाई मेरो निवेदन छ कि म यहाँबाट लड्नेवाला छु। मलाई तपाईँहरूले आफ्नो किम्ती भोट दिएर जिताउनु भयो भने यहाँको निम्ति फेरि मैले मेरो इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्ट national लेभलको पार्टी हो, registered under Election Commission of India. अहिले म नै प्रेसिडेन्ट हो, मलाई कसैले कुरा काट्नु सक्दैन त्यहाँ। अहिलेसम्म कसैले कुरा काटेको पनि छैन, किनभनेदेखि within the law I speak, कानुनभित्रबाट म बोल्छु, ह्युमन राइटको भित्रबाट पनि म बोल्छु। अनि ह्युमन राइटलाई अहिले यसैपालि हेरौँ हामी, नरेन्द्र मोदीले त के गर्यो ह्युमन राइटको, दलितलाई कति कुट्यो, अहिलेसम्म 6.1% नोकरी कसैले पाएको छैन, दबाएर राखेको छ। सेकुलरिजम भन्ने कुरा खतम गरिदियो, डेमोक्रेसी छैन, नो डेमोक्रेसी एट अल। अगर डेमोक्रेसी हुन्थ्यो भने दलितलाई किन कुट्यो? जुम्लेबाजी, जाति र धर्मको लडाइँ, we don't want, we never do that kind of politics. हामी के गर्छौँ, तपाईँको तकलिफ, तपाईँलाई नोकरी चाहियो, रोटी कपडा मकान सबलाई चाहिन्छ। सेभेन्थ पे कमिसनले लाखौँ रुपियाँ स्यालेरी हुन्छ। मेरो गरिब जनता फोर्थ ग्रेडको मान्छेले महिनामा 15-20 हजार पनि पाउनु कति गाह्रो पर्छ लु भन्नुहोस् त। त यिनीहरूको गुनासोलाई कसले हेर्ने? चेयरले मात्रै बसेर भएन। Practically one has to go down to the grassroot level. यदि तपाईँ ग्रासरुट लेभलमा जानु सक्नु भएन भनेदेखि तपाईँको तकलिफलाई म कसरी बुझ्छु? 21जना हुन्छ as per the norms of Election Commission of India central कमिटीमा।
भने Total member पार्टी मेम्बर्स इन्डिया।
मेम्बर त अब हेर्नुहोस्, मेम्बर हाम्रो झारखण्डमा धेरै छ, ठिक छ, पटनामा धेरै छ, ठिक छ, युपीमा आजमगढ, गाजीपुर, गोरखपुर, त्यहाँदेखि तपाईँको बरेली, धेरै छ हाम्रो त्यता पनि। पन्जाबमा हाम्रो थुप्रै छ, ठिक छ। अनि तपाईँको मणिपुरमा छ, अलिअलि छ, मणिपुरमा बेसी छैन, मिजोरममा अलिअलि छ।
दार्जिलिङमा
दार्जिलिङमा 3 वर्षदेखि मैले अनुसन्धान गरिरहेको, दार्जिलिङमा पेपर मार्फतबाट हाम्रो दार्जिलिङको क्षेत्रीय जोनल प्रेसिडेन्ट सञ्जय ठकुरी हुनुहुन्छ, ठिक छ। अनि उहाँ हुनुहुन्छ एसिस्टेन्ट सेक्रेटरी एन्ड सेक्रेटरी उहाँ हुनुहुन्छ। र यहाँ पनि हामीले काम त गरिरहेका छौँ होइन, एकजनाको मात्रै काम त हुँदैन, पार्टी भनेपछि धेरैजना मान्छे मिलेको हुनुपर्छ है। र काम
यहाँ दार्जिलिङ सिटमा तपाईँ गोर्खाल्यान्ड भनेर तपाईँ इलेक्सन लड्नु हुँदैछ, अरू सिटमा कुन चाहिँ तपाईँको इस्यु के छ?
डुवर्सबाट उहाँलाई उठाएको, ठिक छ। मतलब कस्तो हुन्छ भनेदेखि पार्टीको प्रेसिडेन्ट म भएँ, मेरोमा त आफ्नो गुनासो छ नै छ होइन। मैले मेनिफेस्टोमा अल इन्डिया लेभलको जब मैले मेनिफेस्टो कलेक्सन गरेर पार्लियामेन्टमा टक्राउँछु है, त्यसमा त अब स्मल स्टेट पोलिसी गोर्खाल्यान्ड भन्ने कुरा त आउँछ नि त है। त मैले पार्टी बनाएकोले मेरो सपनै पहिले गोर्खाल्यान्ड थियो, किनभने म गोर्खाको भूमिपुत्र, घिसिङको पालामा त म बर्बाद भएको मान्छे हो, ठिक छ। घिसिङलाई साथ दिएको मैले हो, डुवर्सपट्टिबाट म वीरपाडाको हो, र मैले साथ दिएपछि त दर्द त मसित छ नि त। कुन किसिमको वेदना मैले, मेरो स्कुल गयो, मेरो जब गयो, एभ्रिथिङ गयो, इन्टरनेसनल कन्ट्याक्ट गयो, तर आगोले पोलेको घाउलाई आगोले नै पोलेरै ठिक हुन्छ होइन, सेकेर। पार्टी मैले रेजिस्टर गरेँ, किन एक दिन न एक दिन त गोर्खाल्यान्ड होला नि त, त्यो आकाङ्क्षाले मैले पार्टी रेजिस्टर गरेँ, नेसनल लेभलको पार्टी रेजिस्टर गरेँ। आज ठिक छ, जति मेरो टिम वर्कर छन् यहाँ दार्जिलिङमा आज जति छन्, भोलि गएर अलिक बढ्ला, पर्सि गएर जनताले बुझ्ला, सहयोग गर्ला, सबैले कोअपरेट त गर्ला नि त, किनभने माटोको माया त सबलाई छ, सबैको इच्छा र आकाङ्क्षा त एउटै छ। तपाईँलाई रोटी चाहिन्छ, रोटी कपडा चाहिन्छ, मकान चाहिन्छ तपाईँलाई, अरूलाई पनि चाहिन्छ, सबैको एउटा टार्गेट त एउटै हो नि त, होइन र?
गोर्खाल्यान्डको कुरा गर्नुहुँदैछ, गोर्खाल्यान्ड कसरी हुन्छ जस्तो लाग्छ?
गोर्खाल्यान्ड कसरी
25जना एमपी सफिसियन्ट त हुँदैन, 25जना एमपी त सफिसियन्ट हुँदैन।
ओके, हजुर हजुर अझै सोध्नुहोस्।
हजुर, त्यति।
तपाईँले भन्नुभयो ठिक भयो। गोर्खाल्यान्डको जहाँसम्म मुद्दा आउँछ 25 जनाले ठिक हुँदैन, ठिक छ। त्यो तेलङ्गाना एउटा सोलिड स्टेटलाई दुई टुक्रा भयो, कसरी भयो? उत्तराखण्डमा हुने सपना थिएन, त्यो पनि भयो, नहुने कुरा त भयो नि त। झारखण्डको जुन चाहिँ सपनै थिएन, झारखण्डमा कन्ट्रिब्युट, म पनि झारखण्डको यो कमिटी हुँदाखेरि, मिटिङ हुँदाखेरि म पनि गएको हो। त जुन कुरो नहुने कुरा त भयो भने यहाँ त के छ भनेदेखि हाम्रो आपसको अन्डरस्ट्यान्डिङ ठिक छैन, लडाइँ गर्ने, अप्रोच गर्ने तरिका हाम्रो सही छैन। लडाइँ गर्नुपर्छ तरिका अन्त within the framework of the law, Indian कन्स्टिट्युसनबाट, according to the Indian constitution we have to fight accordingly. मान लिया अगर मेरो साथमा यदि 15 जना भी होस् न पार्लियामेन्टको भित्र, उहाँलाई के चुप लाग भनेर भन्दा दबाउन म चुप लाग्छु त? र मेरो यसपालिको जुन चाहिँ इच्छा छ, टर्चमा सबैले भोट दिएर जययुक्त गर्नु भन्ने मेरो रिक्वेस्ट गर्दै आजको।